हुन्छ, प्रभुलाई महिमा भएको छ। आमेन। हामी सुरुको प्रार्थना गरिसकेका छौँ अनि हामी सबैजना भेला भइसकेका छौँ है। जतिजना भेला आउँदै हुनुहुन्छ, उहाँहरू आउँदै हुनुहुन्छ, तर हामी भेला भइसकेकाहरू चाहिँ हामी सुरु गर्नेछौँ। आमेन, आमेन। अनि तपाईँहरू सबैजना तयार हुनुहुन्छ? आमेन है त। आउनुहोस्, हामी सबैजना आफ्नो पाउमा खडा हुनेछौँ यस समय। अनि हामी केही भजन कोरसहरू गाउँदै हामी प्रभुलाई हामी धन्यवाद दिँदै हामी अगाडि बढ्छौँ। आमेन। भजन सङ्ग्रहको पुस्तकले के भन्छ? जब पनि तिमीहरू चाहिँ उहाँको ढोकामा जाऊ, तिमीहरू चाहिँ के गर? धन्यवाद र स्तुति साथ उहाँको ढोकाभित्र पस। आमेन। त्यही कारण आउनुहोस्, हामी उहाँको प्रेजेन्समा छौँ। उहाँले आफ्नो जीवित उपस्थिति हाम्रो माझमा दिइसक्नु भएको छ। हामी सबैजना अब केही भजन कोरसहरू गाउँदै उहाँलाई महिमा गर्दै हामी अगाडि बढ्छौँ ल। हामी सबैभन्दा पहिला हामी मेरो जीवन तपाईँमा छ भन्ने गीत गाएर हामी उहाँको महिमा गर्छौँ। आमेन। आमेन। हाम्रो जीवन परमेश्वरमा छ, हाम्रो बल पनि परमेश्वरमा छ, हाम्रो आशा परमेश्वरमा छ है, सबै थोक चाहिँ परमेश्वरमा छ। आमेन। अनि भजन सङ्ग्रह 34को 5 के भन्छ? उहाँलाई हेर्नेहरू सदैव उज्जवल हुन्छ, तिनीहरूको शिर शर्मले कहिले पनि झुक्ने छैन। उहाँलाई हेर्नेहरूको शिर चाहिँ सदैव उज्जवल हुन्छ। आमेन। हुन्छ, आउनुहोस्, हामी त्यसरी हामी अर्को गीत गाउँछौँ है, उत्सव मनाउँछौँ। आमेन। अनि यो गीत मैले अस्ति नै पनि तपाईँहरू सबैलाई पहिला सिकाएको थिएँ है, अनि मलाई विश्वास छ हामीलाई चाहिँ यो गीत आउँछ है। आमेन। गीत चाहिँ सोचेभन्दा फास्ट भयो है, प्र्याक्टिसभन्दा फास्ट भयो, तर पनि प्रभुलाई महिमा होस्, गर्न सकियो, रोक्नु परेन। हुन्छ, प्रभुलाई महिमा भएको छ। आमेन। आउनुहोस्, हामी प्रशंसा गरौँ भन्दै फेरि पनि भजन गाउनेछौँ है त।
अब हामी छोटो एउटा भजन सङ्ग्रहलाई हामी हेर्छौँ है। भजन सङ्ग्रह 62को 5देखि 8लाई हामी हेर्नेछौँ। तपाईँ ध्यान दिएर सुन्नुहोला। हे मेरो प्राण, परमेश्वरमा मात्र विश्राम गर। मेरो आशा उहाँबाटै आउँछ। उहाँ मात्र मेरो चट्टान, मेरो उद्धारक र मेरो किल्ला हुनुहुन्छ। म डग्ने छैन। मेरो उद्धार र मेरो इज्जत परमेश्वरमा आश्रित छ। मेरो शक्तिशाली चट्टान, मेरो शरणस्थान परमेश्वर नै हुनुहुन्छ। हे मानिस हो, सब समय उहाँमा नै भरोसा गर। उहाँको सामुन्ने आफ्नो मन खोल, किनकि परमेश्वर हाम्रो शरणस्थान हुनुहुन्छ। आमेन। कति आशिषमय वचन छ है। हाम्रो आशा चाहिँ हाम्रो परमेश्वर हुनुहुँदछ। आमेन। अनि वचनले के भन्छ? उहाँको सामुन्ने आफ्नो मन खोल। जब तपाईँ मान्छेको अगाडि आफ्नो मन खोल्नुहुन्छ, मान्छेले बुझ्दैन। तपाईँको अगाडि टाउको हल्ला जस्तो गर्छ, तर बुझ्दैन। तर जब तपाईँ परमेश्वरको अगाडि मन खोल्नुहुन्छ, परमेश्वरले बुझ्नुहुन्छ। आमेन, आमेन, आमेन है। त्यही कारण आउनुहोस्, हामी यस समय सबैजना आफ्नो आँखालाई हामी बन्द गर्नेछौँ। महिमा, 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 महिमा तपाईँ येशूलाई। आराधना प्रभु येशू तपाईँलाई, प्रभु धन्यवाद तपाईँलाई। ओ, प्रभु, हाम्रो अन्तःकरणबाट प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ। हाम्रो अन्तःकरणबाट हामी तपाईँलाई धन्यवाद दिँदछौँ। धन्यवाद प्रभु। प्रत्येक बिहानी प्रभु, हामी तपाईँको अनुग्रहमा जिउँदछौँ। प्रत्येक बिहानी तपाईँको कृपामा हाम्रो आँखा खुल्दछ। प्रत्येक बिहानी प्रभु, प्रत्येक बिहानी। धन्यवाद प्रभु। हाम्रो हृदयको अन्तःकरणबाट हामी तपाईँलाई धन्यवाद दिँदछौँ। धन्यवाद तपाईँलाई। येशू, महिमा दिनेछु, प्रशंसा गर्नेछु, स्तुति चढाउनेछु। सधैँ म तपाईँलाई मेरा यी ओठले सधैँ म गाउनेछु गीत तपाईँको। महिमा दिनेछु, प्रशंसा गर्नेछु, स्तुति चढाउनेछु। सधैँ म तपाईँलाई मेरा यी ओठले सधैँ म गाउनेछु गीत तपाईँको। सिंहासनमा विराजमान प्रभु, मेरो पापमा उठाइराखे, मेरो मात्र हुनुहुन्छ, जसको नजदिक हामी आउँदछौँ। धन्यवाद तपाईँलाई। यीशु नाम में है जिंदगी, वो नाम है यीशु मसीह। जिस नाम में है बंदगी, वो नाम है यीशु मसीह। यीशु नाम, यीशु नाम, यीशु नाम, यीशु नाम, यीशु नाम, यीशु नाम की जय। यीशु नाम, यीशु नाम, यीशु नाम, यीशु नाम, यीशु नाम, यीशु नाम की जय। अनन्तकालसम्म होस् तपाईँको महिमा। अनन्तकालसम्म होस् तपाईँको महिमा। अनन्तकालसम्म होस् तपाईँको महिमा। अनन्तकालसम्म होस् तपाईँको महिमा। युगानुयुग होस् महिमा तपाईँको, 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 तपाईँको। प्रभु, तपाईँले भन्नुभयो, अल्फा र ओमेगा म नै हुँ, पुनरुत्थान र जीवन म नै हुँ, आदि र अन्त्य म नै हुँ। Yes, Lord. अनि अनन्त कालदेखि, प्राचीन कालदेखि अनन्तसम्म प्रभु तपाईँकै नै महिमा हुँदछ, अरू कसैको नै। कोही पनि अल्फा र ओमेगा होइन, कोही पनि पुनरुत्थान र जीवन होइन, कोही पनि आदि र अन्त्य होइन, तर येशू तपाईँ हुनुहुन्छ। यसकारण वचनले भन्दछ हिब्रूको पुस्तकमा, सबै थोक टलेर जान्छ, तर अन्तिम समय एउटै कुरा खडा रहन्छ, तपाईँ प्रभु येशूको वचन, तपाईँ परमेश्वरको वचन। हालेलुया। सबै कुरालाई तपाईँले खास्टो झैँ तपाईँले लपेट्नुहुन्छ प्रभु, तर वचन अनन्तसम्म स्थिर भइरहन्छ। त्यही कारण तपाईँ प्राचीन परमेश्वरलाई तपाईँमा नै हामी रमाउँदछौँ, तपाईँमा नै हामी खुसी हुँदछौँ, तपाईँमा नै हामी आनन्दित हुँदछौँ। हालेलुया। हामी तपाईँमा नै आनन्दित हुँदछौँ। जसरी वचन भन्छ, प्रभुमा सधैँ आनन्दित गर। फेरि पनि म भन्दछु, पावलले भन्नुहुन्छ, जब पावल र सिलास प्रभु जेलखानामा थिए, तिनीहरू प्रभु आनन्दित भएर तपाईँको भजन गाइरहेका थिए। जब पत्रुस र यूहन्नालाई प्रभु चङ्गाई गरेको कारणले गर्दा प्रभु त्यहाँ प्रभु धर्मगुरुहरूले प्रभु समातेर तिनीहरूलाई पिटे, तिनीहरूको निन्दा गरे, तर पनि तिनीहरू आनन्दित हुँदै प्रभु बाहिर निस्केर तपाईँलाई प्रशंसा गर्दै थिए। त्यसरी नै प्रभु आज हामीहरू त्यो स्टेजमा त छैनौँ, तरै पनि हामी आनन्दित भएर तपाईँ प्रभुलाई महिमा तुल्याउँदछौँ।
दुई वा दुईभन्दा बढी भेला हुन्छ, म त्यस ठाउँमा उपस्थित हुन्छु। प्रभु, तपाईँको अनुग्रहले आज हामी दुईजना मात्र छैनौँ, तर तपाईँको अनुग्रहले हामी धेरैजना भेला भएका छौँ पिता। अनि धन्यवाद, तपाईँले आफ्नो जीवित उपस्थिति हाम्रो माझमा दिनुभएको छ। तपाईँको जीवित उपस्थितमा रहेर प्रभु, हामीले तपाईँलाई स्तुति, आराधना, महिमा दिन सक्यौँ। यो आराधनाले प्रभु, म जान्दछु पिता, यो आराधना सानो 4x4 रुममा गुन्जिएको छैन, तर यो आराधनाले स्वर्गलाई गुन्जाएको छ। जसरी स्वर्गदूतहरूले निरन्तर प्रभुको आराधना गर्छ, जसरी त्यो 24 जना धर्मगुरुहरूले प्रभु निरन्तर तपाईँको आराधना गर्छ, हाम्रो आराधना पनि तिनीहरूसँग एउटै भएर प्रभु तपाईँलाई महिमित तुल्याएको छ। अनि हाम्रो आराधनाले प्रभु तपाईँलाई महिमित तुल्याएको छ भने त्यो दुष्ट, त्यो शैतान, त्यो दियाबलस लाज अनि शर्ममा परेको छ, जसले तपाईँलाई आराधना दिन इन्कार गर्यो। धन्यवाद प्रभु, त्यो एकजनाले प्रभु तपाईँलाई आराधना गर्न इन्कार गर्यो, तर तपाईँले करोडौँ प्रभु तपाईँले खडा गर्नुभयो, जसले आज तपाईँ प्रभुको आराधना गर्दैछन् प्रभु। धन्यवाद पिता तपाईँलाई। अनि प्रभु, यूहन्ना 4:24 ले भन्छ प्रभु, आत्मा र सत्यताको आराधना गर्न तपाईँले हामीलाई सहायता गर्नुभयो पवित्र आत्मा। धन्यवाद। सधैँ हाम्रो डिभाइन हेल्पर, हाम्रो डिभाइन गाइडेन्स, हाम्रो डिभाइन टिचर बनिरहनु भएकोमा हामी तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद पवित्र आत्मा। अब स्तुति प्रशंसा आराधना भागलाई प्रभु हामी यहीँ राख्दै प्रभु बाँकी समय हामी तपाईँको हातमा छौँ। पवित्र आत्मा, जसरी तपाईँको अभिषेकले हामीलाई डोर्याउनु भएको छ, बाँकी समय पनि तपाईँको अभिषेकले हामीलाई डोर्याउनुहोस्, ताकि सबै कुरामा तपाईँ सर्वेश्वरमा जीवित अनि जिउँदो प्रेमिलो परमेश्वरलाई नै हामी महिमित तुल्याउन सकौँ। येशू प्रभुको नाउँमा आमेन। त्यही कारण जुन दशांश भेटी तपाईँले अहिलेसम्म प्रभुको भवनमा तपाईँले ल्याउनु भएको छ, प्रभुको ढुकुटीमा ल्याउनु भएको छ, तपाईँहरू विश्वास गर्नुहोस्, मलाकी 3:10 भन्छ, जब उहाँको भण्डारमा, उहाँको ढुकुटीमा तपाईँहरू मेरो दशांश भेटी पुग्दछ, उहाँले स्वर्गको झ्याल ढोका उघारेर हामीलाई फेरि पनि दिन्छु भन्नुभएको छ। आमेन। त्यही कारण तपाईँले मैले जुन दशांश भेटी ल्याएका छौँ, अनि हामी चाहिँ प्रार्थना बिनाको दशांश भेटी चाहिँ हामी नहालौँ, तर हामी वचन घोषणा गरौँ। मलाकी 3:10लाई हामी घोषणा गरौँ, व्यवस्था 28:12लाई हामी घोषणा गरौँ। आमेन। हामी घोषणा गरौँ अनि हामी हाम्रो दशांश भेटी हामी हालौँ। आमेन। आउनुहोस्, हामी सबैजनाले आफ्नो दशांश भेटीलाई तयार गरौँ अनि प्रार्थनामा बस्नुहोस्। आमेन। प्रार्थनामा बस्नुहोस् अनि मैले गीत गाउँदै गर्दा तपाईँहरूले चाहिँ आफ्नो दशांश भेटी हाल्न सक्नुहुन्छ है त। आमेन। आमेन है। अनि हामी अस्तिको बारे हामी के चाहिँ वचन हेरेका थियौँ? गवाही हेरेका थियौँ है। कसको गवाही? एउटा मान्छे तिमोथी नै आमेन। अनि उहाँको गवाही चाहिँ एकदमै आशिषमय थियो है। कसरी परमेश्वरले चाहिँ एउटा व्यक्तिलाई चाहिँ आफ्नोमा ल्याउनुहुन्छ होइन? प्रभुको वचनले के भन्छ त? उहाँ चाहिँ परमेश्वर मात्र हुनुहुन्न, उहाँ चाहिँ। आज हामी के को वचन हेर्छौँ त? आज वचनको शीर्षक रहेको छ प्रार्थना। आमेन। आमेन।
आमेन।
आज हामी के को बारेमा हेर्दैछौँ? प्रार्थना है। एकदमै महत्त्वपूर्ण, एउटा विश्वासीको जीवनमा सबैभन्दा महत्त्वपूर्ण कुरो के हो? प्रार्थना। आमेन। आज हामी प्रार्थनाकै विषयमा मात्र हेर्नेछौँ है। आज हामी अरू कुरामा जानेछौँ, तर हामी आज प्रार्थनाकै विषयमा मात्र हामी हेर्नेछौँ। आमेन। अब प्रार्थनाको विषयमा हामी हेरेको गर्दा वचनले चाहिँ प्रार्थनाको बारेमा के भन्छ? पहिलो थेसलोनिके 5:17 के भन्छ?
निरन्तर
निरन्तर प्रार्थना गरिरह। आमेन। यहाँ वचनमा लेखिएको छैन तिमी एक टाइम मात्र प्रार्थना गर। वचनमा लेखिएको छैन तिमी राति सुत्नुभन्दा अगाडि मात्र प्रार्थना गर। वचनले भन्दैन तिमी खाना खानुभन्दा अगाडि प्रभुलाई धन्यवाद दिएर प्रार्थना गर। तर वचनले तपाईँलाई र मलाई के सिकाउँछ?
निरन्तर
निरन्तर प्रार्थना गर। Pray without ceasing. आमेन।
आमेन।
निरन्तर। अब निरन्तर प्रार्थना भनेको के हो?
हरेक बखत जे गर्दा पनि।
हर पल समय प्रार्थना होइन। अब मैले बिहान प्रार्थनाको समय राखेको छु, दिउँसो प्रार्थनाको समय राखेको छु, राति प्रार्थनाको समय मैले राखेको छु। उदाहरणको लागि के त्यो निरन्तर प्रार्थना हो त?
होइन।
होइन नि, होइन। निरन्तर प्रार्थना भनेको के हो? निरन्तर प्रभुसँग बोलिरहनु होइन। जस्तै तपाईँ जब गीत सुन्नुहुन्छ, त्यो गीत तपाईँले निरन्तर मनन गर्नुहुन्छ, हो कि होइन? तपाईँको मुखबाट त्यो गीत निक्लिँदैन, तर तपाईँ मनमा चाहिँ त्यो गीत के गरिरहेको हुन्छ? निरन्तर तपाईँ मनन गर्ने, मनमा नै तपाईँ निरन्तर गाइरहनुहुन्छ जब तपाईँलाई कुनै गीत मन पर्दछ। प्रार्थना पनि त्यस्तै हो, निरन्तर हृदयबाट प्रभुसँग धन्यवाद दिएको, प्रभुसँग बोलेको बोले, आमेन, धन्यवाद दिएको दिँदै, प्रभुसँग कुरा गरेको गरे, त्यसलाई चाहिँ के भन्छ? निरन्तर प्रार्थना भन्छ। अनि वचनले तपाईँलाई मलाई पावल, प्रेरित पावलले के भनेर सिकाइरहनु भएको छ त यहाँ?
निरन्तर प्रार्थना।
निरन्तर प्रार्थना गर्नु। अनि यो चाहिँ परमेश्वरको इच्छा हो कि एउटा विश्वासीले जहिले पनि उसको जीवनमा निरन्तर प्रार्थना गरिरहेको होस्। आमेन।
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 अनि प्रार्थनाद्वारा मात्र एउटा विश्वासी परमेश्वरमा निरन्तर टिकिरहन सक्छ। एउटा विश्वासी यदि प्रेयरलेस छ भने, एउटा विश्वासीको जीवनमा प्रार्थना छैन भने त्यो विश्वासी परमेश्वरमा निरन्तर टिकिरहन सक्दैन। ढिलो चाँडो त्यो व्यक्ति ब्याकस्लाइड ब्याकस्लाइड पछाडि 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 भएर बिस्तारै बिस्तारै प्रार्थनामय जीवन जब हट्छ, जीवनबाट प्रार्थना नै हट्छ, त्यो व्यक्ति बिस्तारै बिस्तारै के हुँदै जान्छ? ब्याकस्लाइड हुँदै जान्छ। अनि प्रभुमा टिकिरहने एउटै मात्र उपाय के हो त?
प्रार्थना।
आमेन। त्यही कारण प्रभुको इच्छा नै यही छ, आज उहाँमा विश्वास गर्ने प्रत्येक छोराछोरीले निरन्तर, एकछिन मात्र नै, एक घन्टा मात्र न, आधी घन्टा मात्र न, खाने बेला मात्र न, तर निरन्तर किप एन्ड टच भएको उहाँ चाहनुहुन्छ। आमेन। अनि प्रार्थना चाहिँ के हो त? विश्वासीको एउटा आधार हो। आमेन। बुझिरहनु भएको छ? प्रार्थना चाहिँ एउटा के हो? विश्वासीको आधार हो, परमेश्वरसँग बोल्ने। अघि हामीले भजन सङ्ग्रहमा हेरौँ नि, आराधना जानुभन्दा अगाडि परमेश्वरको अगाडि के गरेर आसिका? आफ्नो मनलाई खोल। आमेन। प्रार्थना एउटा माध्यम हो जब हामी प्रभुसँग बोल्छौँ, प्रभुसँग हामी आफ्नो मनको कुराहरू खोल्छौँ, आफ्नो दुःख सुख हामी प्रभुलाई सुनाउँछौँ, अनि धन्यवादको बलि पनि हामी चढाउँछौँ। यी सबै थोक हामी केद्वारा गर्छौँ? प्रार्थनामा गएर, प्रार्थनामा हामी गर्छौँ। आमेन।
आमेन।
आमेन। अनि प्रार्थनामा त्यो शक्ति, त्यो सामर्थ्य छ जुन हामी सबै विश्वासीलाई थाहा छ। प्रार्थनाद्वारा नै के आउँदछ? चङ्गाइ आउँदछ। प्रार्थनाद्वारा नै के आउँदछ? छुटकारा आउँदछ। प्रार्थनाद्वारा नै के आउँदछ? जुवाहरू नाश हुँदछ। प्रार्थनाद्वारा नै के हुँदछ? शैतानको हरेक योजनालाई नाश गर्दछौँ। प्रार्थनाद्वारा नै एउटा विश्वास के हुन्छ? निरन्तर सर्वशक्तिमानको छत्र छायामुनि रहिरहँदछ। आमेन।
आमेन।
कस्तो व्यक्ति चाहिँ भजन सङ्ग्रह 91:1 ले भने चाहिँ सर्वशक्तिमानको छत्र छायामुनि रहिरहन्छ?
जो प्रार्थना
जो निरन्तर प्रभुको उपस्थितिमा प्रार्थनामा रहिरहँदछ।
आमेन।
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 आमेन। आश्चर्य कर्महरू पनि कहाँबाट सुरु हुन्छ?
प्रार्थना।
प्रार्थना। आज पनि आश्चर्य कर्म होइन, प्रेरितको पालामा मात्र आश्चर्य कर्म थिएन। अहिलेको युगमा पनि हेर्नु, अहिले पनि परमेश्वरले आश्चर्य कर्मको कामहरू गर्नुहुन्छ। अहिले पनि मुर्दाहरू बिउँताइरहेका छन्, अहिले पनि डेलिभरेन्सहरू भइरहेको छ, अहिले पनि हिलिङ भइरहेको छ, अहिले पनि भूतात्माहरू निक्ले, सबै कुराहरू जे जे कुराहरू प्रेरितको पालामा भइरहेको थियो, आज पनि त्यो कुराहरू परमेश्वरले आफ्ना दास दासीहरूद्वारा गरिरहनु भएको छ। आमेन।
आमेन।
तर पहिलो स्टेप के हो सबैको? चाहे पास्टर, चाहे प्रेरित, चाहे मिसनरी, चाहे अपोस्टल, जोसुकै होस्, सबैको आधार के नै हो?
प्रार्थना।
प्रार्थना नै हो। आमेन।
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 अनि प्रार्थना एउटा विश्वासीको त्यो शक्तिशाली हतियार हो जुन शक्तिशाली हतियारसँग शैतान डराउँदछ।
आमेन।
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 प्रार्थना नगर्ने विश्वासीसँग शैतान त्यतिसँग डराउँदैन, तर जो व्यक्ति निरन्तर प्रार्थनामा बस्छ त्योसँग शैतान के हुँदछ?
डराउँदछ।
डराउँदछ। अनि प्रार्थना गर्ने व्यक्ति मात्र हो जसले शैतानलाई पराजय गर्दछ, पराजय गर्दछ।
आमेन। आमेन।
आमेन।
आमेन।
आमेन। प्रार्थना नगर्ने व्यक्ति चाहिँ सायद शैतानसँग हार्न पनि सक्छ त्यस्तो ताल पऱ्यो, तर प्रार्थना गर्ने व्यक्ति चाहिँ के हुन्छ? शैतानसँग सधैँ विजय हुनेछ।
आमेन।
अनि प्रार्थना गर्ने व्यक्तिसँग चाहिँ शैतान डराउँछ, प्रार्थना नगर्ने व्यक्तिसँग होइन। आमेन।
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 आमेन। होइन, शैतान त्यो व्यक्तिसँग डराउँदैन जो शनिबार मण्डली मात्र जान्छ, बुझ्नु भएको छ? तर कोसँग चाहिँ डराउँछ त? मण्डली जाँदैमा शैतान डराउँदैन, हातमा बाइबल बोक्दैमा शैतान डराउँदैन, होइन? एकछिन आएर आराधना गर्दैमा शैतान डराउँदैन। शैतान त त्यो व्यक्तिसँग, त्यो विश्वासीसँग डराउँछ जो हरपल समय निरन्तर प्रभुको उपस्थितिमा निरन्तर प्रभुसँग प्रार्थना गर्दछ, उसको जीवन नै प्रार्थनामा उसले ढलेको हुन्छ। त्यस्तो व्यक्तिसँग चाहिँ शैतान डराउँछ। अनि सबैभन्दा बेस्ट एक्जाम्पल प्रार्थनाको को हुनुहुन्छ?
दाउद।
दाउद, ओके। अरू?
दानियल।
ड्यानियल। अरू भन्नुहोस् त मेरो बहिनीहरू, को हुनुहुन्छ सबैभन्दा बेस्ट एक्जाम्पल प्रार्थनाको? येशू ख्रिस्ट। होइन, अरू त छ, तर सबैभन्दा बेस्ट एक्जाम्पल त येशू ख्रिस्ट। येशू ख्रिस्ट किन? किनकि वचनले भन्छ उहाँ 100% उहाँ मानिस हुनुहुन्थ्यो, 100% उहाँ परमेश्वर हुनुहुन्थ्यो, र पनि उहाँ निरन्तर प्रार्थनामा बस्नुहुन्थ्यो, होइन? 12 जना चुन्नुभन्दा अगाडि उहाँ प्रार्थनामा बस्नुभयो, हिलिङ गर्नुभन्दा अगाडि उहाँ प्रार्थनामा गर्नुभयो। लाजरस जब मरेको थियो, लाजरसलाई सिधै उहाँले के भन्नुभयो? त्यो गर्नुभन्दा अगाडि उहाँले स्वर्गतिर हेरेर उहाँले प्रार्थना गर्नुभयो, हे पिता, म जान्दछु यो तपाईँको महिमाको निम्ति हो, अनि म यो पनि जान्दछु तपाईँले आफ्नो दासको प्रार्थना सधैँ सुन्नुहुन्छ हो। अनि त्यही कारण प्रभुले नि प्रार्थना गरिसक्नु भएपछि प्रभुले के भन्नुभयो ख्रिस्टलाई? हे लाजरस, बाहिर निक्लिआऊ। अनि पट्टी बाँधिएको अवस्थामा लाजरस के भएर आउँछ?
बाहिर।
बाहिर निक्लेर आउँछ। रोटी भाँच्नुभन्दा अगाडि उहाँले प्रार्थना गर्नुभयो, होइन? जहाँ कतिवटा रोटी, कतिवटा माछा थियो? एउटा 5 रोटी 2 माछा।
5 रोटी र 2 माछा।
अब त्यत्रोले 5000लाई, अझ 5000 त पुरुषको मात्र सङ्ख्या लेखिएको छ त्यहाँ है। त्यो बेला खासै त्यो स्त्री जातिहरूको सङ्ख्या गनिँदैन थियो। त्यही कारण त्यहाँ पुरुषको मात्र सङ्ख्या थियो। त्यहाँ पुरुष र स्त्री बालबच्चा सबै थिए। 5000भन्दा कति बढी सङ्ख्या थियो, तर 5000 त पुरुषको सङ्ख्या मात्रै थियो। प्रभुले त्यति कतिवटा, दुईवटा माछा र
पाँच रोटी दुई माछा।
दुईटा माछा पाँचवटा माछा पाँचवटा।
दुईवटा दुईवटा माछा पाँचवटा रोटीले प्रभुले 5000भन्दा बढीलाई खुवाउनु भयो। तर त्यो गर्नुभन्दा अगाडि उहाँले के गर्नुभयो?
प्रार्थना।
प्रार्थना गर्नुभयो।
आमेन।
हेर्नु त, उहाँले त हामीलाई बेस्ट एक्जाम्पल छोडेर जानुभएको छ। आमेन। बेस्ट भन्दा पनि बेस्ट एक्जाम्पल उहाँले हामीलाई छोडेर जानुभएको छ। अनि आज प्रभुको इच्छा तपाईँले के हो? ख्रीष्टको इच्छा हामी पनि निरन्तर प्रार्थना गरिरहनु।
प्रार्थना गरिरहौँ।
आमेन।
आमेन।
अनि वचनले तपाईँलाई मलाई के सिकाउँछ थाहा छ? के अरे, वचनले हामीलाई के सिकाउँछ? जब हामी प्रार्थनामा रहेर कुनै कुरा माग्छौँ, त्यो पिताले हामीलाई पुत्रको महिमाको खातिर दिनुहुनेछ।
दिनुहुन्छ।
आमेन। त्यही कारण मत्ती 7:7 के भन्छ?
माग त।
माग त तिमीलाई दिनेछ, खोज त तिमीले भेटाउँछौ, घचघचाउ त तिम्रो निम्ति उघारिनेछ। जसले माग्छ उसैले पाउँछ, जसले खोज्छ उसैले भेटाउँछ, जसले घचघचाउँछ उसको निम्ति उघारिनेछ। आमेन। अनि हामी कसरी माग्छौँ पितासँग? प्रार्थनामा रहेर। कसरी? मत्ती 6 कस्तो प्रार्थना? बाइबलले कुन प्रार्थनालाई एकदम इम्पोर्टेन्ट दिन्छ थाहा छ?
मत्ती 6:13देखि।
मत्ती 6:13 कुन छ? त्यहाँ के छ?
9देखि, हाम्रा पिता जो स्वर्गमा बस्नुहुन्छ, तपाईँको नाम पवित्र गर्नु।
ओके, त्यो। अनि अर्को मत्ती 6:6, मत्ती 6:6, जब तिमी प्रार्थना गर्छौ तिमी आफ्नो गुप्त कोठामा बस्छौ, ढोका लगाएर गुप्तमा हुने तिम्रो पितालाई तिमी प्रार्थना।
ए, गुप्तमा गरेको प्रार्थना। आमेन।
प्रभुले हामीलाई भन्नुहुन्छ त्यो प्रार्थना चाहिँ एकदमै इम्पोर्टेन्ट छ। आमेन।
आमेन।
अनि जब हामी प्रार्थनामा बस्छौँ, जब हामी आफ्नो ढोका लगाउँछौँ, प्रार्थना एक्लै प्रभुसँग छौँ, अनि जब हामी त्यो गुप्तमा रहेको प्रार्थना प्रभुलाई केही माग्छौँ, उहाँले के गर्नुहुन्छ? पुत्रको महिमा खातिर उहाँले के गर्नुहुन्छ? सबै कुरा हामीलाई दिनुहुन्छ। आमेन।
आमेन।
अनि यसैले प्रार्थनामा यति शक्तिशाली छ कि प्रार्थनाद्वारा प्रेरितहरूले, अगमवक्ताहरूले, प्रभुका दास दासीहरूले चङ्गाई, छुटकारा, विजय, आश्चर्यकर्म, असम्भव कुराहरू उनीहरूले गरेका छन्। आमेन। के द्वारा विश्वासीजनहरू?
प्रार्थनाद्वारा।
आमेन।
आमेन।
आमेन। हामी केही व्यक्तिहरूलाई हेरौँ, हामी सबैलाई त नहेरौँ, सबैलाई भन्यो भने धेरै टाइम लाग्छ, तर केही व्यक्तिहरूलाई मात्र हेरौँ जसले प्रार्थनाद्वारा चाहिँ आश्चर्य कर्मको कामहरू गरेका छन्, जसले प्रार्थनाद्वारा प्रभुको हृदय, प्रभुको मनसाय नै बदलिदिनु भएको छ, जसले प्रार्थना प्रभुको हृदय नै बदलिदिनु भएको छ, आश्चर्य कर्म कामहरू गरेको छ।
आमेन।
हामी त्यो कुराहरूलाई हामी हेरौँ त। आमेन।
आमेन।
हेर्नुहोस् है, हामी पहिला इजरायलीहरूलाई हेरौँ है। इजरायलीहरू यस्ता व्यक्ति थियो जसलाई परमेश्वरले चुन्नु भएको थियो। आमेन।
आमेन।
अनि इजरायलीहरूको बानी चाहिँ के कुरा चाहिँ खराब थियो अरे?
गनगनाउने।
खालि गनगनाउने, होइन? अनि अरू
अनि त्यस
अनसेटिस्फ्याक्सन हृदय, होइन, गनगनाउने हो कि होइन? अनि त्यसपछि अनि यस्तो कुरा चाहिँ प्रभु, अनि अनाज्ञाकारी पनि हो कि होइन?
हो।
अनाज्ञाकारी कसरी? वचनले के भन्छ? व्यभिचार नगर। तर इजरायलीहरूले के गरे?
व्यभिचार।
विल्डरनेसमा व्यभिचार गरे। अनि कतिजना मरे? 23,000जना प्रभुले आफ्नो क्रोधमा मारिदिनु भयो। इजरायलीहरू यस्तो हटी थिए, जतिखेर नि प्रभुले जे जे नगर भने त्यही त्यही गरिदिनुहुन्थ्यो। अनि प्रभु चाहिँ सधैँ क्रोधित हुनुहुन्थ्यो तिनीहरूसँग। अनि प्रभुले कुन मनसाय बनाउनु भयो? अब म इजरायलीहरूलाई के गरिदिन्छु? पूर्ण रूपमा नाश गरिदिन्छु। हो, प्रभुको मनसाय त्यो थियो। हो, तर पनि त्यो प्रभुले नाश गर्नुभन्दा पनि पहिला प्रभुले के गर्नुहुन्थ्यो त? इजरायलीहरूलाई चाहिँ छोडिदिनुहुन्थ्यो, आफ्नो उपस्थिति तिनीहरूबाट हटाइदिनुहुन्थ्यो। अनि प्रभुले के गर्नुहुन्थ्यो? इजरायलीहरूलाई आफ्नो शत्रुहरूको हातमा सुम्पिदिनुहुन्थ्यो। अनि जब जब इजरायलीहरू शत्रुहरूको हातमा सुम्पिन्थ्यो, तिनीहरूलाई दुःख हुन्थ्यो, तिनीहरूलाई कष्ट हुन्थ्यो, तिनीहरूलाई पीडा हुन्थ्यो। अनि तिनीहरूले फेरि पनि के गर्थे? पश्चाताप गर्थे, रुन्थे। अनि फेरि पनि तिनीहरूले प्रार्थना गर्थे। हो, अनि प्रार्थना गर्थे। अनि प्रार्थना गरेपछि प्रभु चाहिँ यति दयालु, होइन, प्रभुले पहिलासम्म क्रोध गर्नुहुन्छ, तर जब इजरायलीहरूले प्रार्थना गर्नुहुन्थ्यो उहाँको मन फेरि पनि के हुनुहुन्थ्यो? कोमल भइहाल्थ्यो। अनि त्यसपछि जब जब इजरायलीले प्रार्थना गर्थे, प्रभुले तिनीहरूको प्रार्थनालाई सुन्नुहुन्थ्यो, प्रभु तिनीहरूप्रति फेरि पनि दयालु हुनुहुन्थ्यो। अनि प्रभुले बारम्बार छुटकारा दिनको निम्ति आफ्ना दासहरूलाई पठाउनु भयो, दासहरूलाई खडा गर्नुभयो।
आमेन।
हो, को कोलाई? कहिले मोसालाई खडा गर्नुभयो, कहिले यिप्तोलाई खडा गर्नुभयो, कहिले गिदोनलाई खडा गर्नुभयो, कहिले योसुलाई खडा गर्नुभयो, होइन? यसरी प्रभुले बारम्बार तिनीहरूलाई खडा गरेर इजरायलीहरूको उद्धार तुल्याइदिनु भयो। होइन? कारण के थियो? इजरायलीहरू जब जब दुःखमा पर्थे, कष्टमा गर्थे, पीडामा पर्थे, तिनीहरूले प्रभुलाई के गर्थे? प्रार्थना गर्थे।
पुकार्थे।
आमेन।
आमेन।
प्रार्थना चाहिँ परमेश्वरको सोचै बदल्थ्यो। परमेश्वर यति क्रोधित हुनुहुन्थ्यो, प्रभुले तिनीहरूलाई नाशै गर्नु खोज्थे, तर बारम्बार प्रार्थना कारणले गर्दा परमेश्वरले तिनीहरूको हृदय, परमेश्वरले आफ्नो हृदय बदलेर फेरि पनि तिनीहरूलाई के गर्नुहुन्थ्यो? प्रेम गर्नुहुन्थ्यो।
आमेन।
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 कारण के त? इजरायलीहरू प्रार्थना गर्थे।
आमेन।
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 आमेन। कति मिठो छ है वचन। अब हामी सामुएलको बारेमा हेरौँ है, सामुएलबाट हेरौँ है। साउल होइन, होइन, साउललाई प्रभुले भन्नुभएको थियो, प्रभुको वचनमा जबसम्म साउल चलिरह्यो, जबसम्म साउल आज्ञाकारी भइरह्यो, साउललाई कसैले पनि हराउन सकेन। साउल झन्झन विजयी, झन्झन शक्तिशाली हुँदै गए, साउलको राज्य झन्झन बलियो हुँदै गयो। तर उसको एउटा अनाज्ञाकारिताले गर्दा साउल चाहिँ के भयो त? खस्यो। उसको अनाज्ञाकारी पनि त्यति ठुलो थिएन। दाउदको कम्पेरिजनमा त साउलको पाप त केही पनि होइन। जब तराजुमा राखेर जोख्यो भने दाउदकोले त साउलको पापलाई त स्वाट्टै उठाइदिन्थ्यो, त्यतिसम्म थियो, हो कि न? दाउदको पाप के थियो? व्यभिचार थियो। साउलको पाप के थियो? अनाज्ञाकारी। के अनाज्ञाकारी?
टेकेट भेडाहरू
सामुएलले भनेको थियो, जबसम्म म आउँदिनँ तपाईँ मलाई कुरेर बस्नु। तर जब सामुएल नआएको देख्यो, उसले आफैले के गर्न थाल्छ? बलि दिन थाल्छ, बलिदान दिन थाल्छ।
बलिदान दिनु।
अनि अर्को अनाज्ञाकारी के थियो?
टेकेट
त्यहाँ गएर बच्चा, बालबच्चा, स्त्री, बुढाबुढीदेखि लिएर गाईबस्तु सबै नष्ट गरिदिए।
गाई गोरु
साउलले के गर्छ? त्यहाँ जान्छ, कति कुराहरू नष्ट गरिदिन्छ, तर राम्रो राम्रो बादशाहहरू, राम्रो राम्रो, अनि त्यहाँको त्यो लिडरलाई चाहिँ समातेर लिएर आउँछ। अनाज्ञाकारी हो। अनाज्ञाकारी भएपछि साउललाई परमेश्वरले के गरिदिनु भयो? छोडिदिनु भयो। हो, साउललाई छोडिदिनु भयो। अब इजरायल के भयो एकछिनको निम्ति? राजा बिनाको इजरायल भयो। हो। अनि अब सामुएलको मेन इम्पोर्टेन्ट रोल सामुएलको छ, हेर्नुहोस् है। अब यहाँ लेखिएको छ पहिलो सामुएल 15:11, साउललाई मैले राजाको रूपमा नियुक्त गरेकोमा म पछुताउँछु, किनभने ऊ मलाई पछ्याउनेदेखि पछि हटेको छ र मेरा वचनहरू पुरा गरेको छैन। अनि यस कुराले सामुएललाई दुखी तुल्यायो र उनले रातभरि परमप्रभुलाई पुकारिरहे। आमेन, आमेन।
आमेन।
के छ? साउल जब पतन भयो, त्यसमा साउल पतन भएकोमा सामुएल त दुखी छ नै, परमेश्वर पनि असाध्यै दुखी हुनुहुन्छ। अब के गर्ने? इजरायल त राजा बिनाको इजरायल भयो। अनि सामुएलले के गरे? रातभरि, लेखिएको छ त्यहाँ, रातभरि परमप्रभुलाई पुकार गरि नै रह्यो। अनि प्रभुले बिहानी पख कसलाई खडा गर्नुभयो? कसलाई चुन्नुभयो?
दाउद, दाउद।
दाउदलाई चुन्नुभयो। हो, रातारात राजा खोज्न सकिन्छ? सकिँदैन नि। तर सामुएलको प्रार्थना थियो, जसको लागि परमेश्वरले रातारात दाउदलाई खडा गर्नुभयो, रातारात दाउदलाई चुन्नुभयो।
आमेन।
आमेन। अनि दाउदले सामुएलभन्दा अझ एकदमै असल तरिकाले राज्यलाई के गर्न थाल्यो? लिड गर्न थाल्यो, इजरायलहरूलाई लिड गर्न थाल्यो, राज्यलाई चाहिँ स्ट्रङ बनाउन थाल्यो। आमेन।
आमेन।
कारण के थियो? सामुएलको रातभरिको प्रार्थना। आमेन।
आमेन।
यदि त्यो ठाउँमा सामुएलले प्रार्थना नगरे भए प्रभु पनि दुखित भइरहनुहुन्थ्यो, सामुएल पनि दुखित भइरहनुहुन्थ्यो, इजरायलहरू पनि गोठालो बिनाको भेडा बाख्रा जस्तो भइरहन्थ्यो। आमेन। तर के भयो?
आमेन।
सामुएलको प्रार्थना कारणले गर्दा परमेश्वरले के गर्नुभयो? दाउदलाई चुन्नुभयो।
आमेन।
आमेन। हेर्नुहोस् त, प्रार्थना कति इम्पोर्टेन्ट छ।
आमेन।
हो। अब पेन्टिकोसको दिनलाई हामीले एकदमै इम्पोर्टेन्ट महत्त्वको कुरो है। पेन्टिकोसको दिनमा ए कसरी कुन बेला पवित्र आत्मा उत्राउनु भयो होइन? जब उनीहरू माथिल्लो कोठामा बसेर प्रार्थना गरिरहेको थियो, त्यो बेला ख्रिस्टलाई, हो कि न, ख्रिस्टलाई जब उहाँ आसमानमा आकाशमा जानुभयो, त्यहाँ हेर्ने थुप्रैजना 500जनाभन्दा बढीहरू चाहिँ, बढी व्यक्तिहरू चाहिँ I witnesses थियो। आमेन। अनि ती सबैलाई आज्ञा थियो। प्रभुले के भन्नुभएको थियो? जबसम्म म सल्लाहकार पठाउँदिनँ, जबसम्म म पवित्र आत्मा तिमीहरूको माझ पठाउँदिनँ, तिमीहरू चाहिँ भेला भएर प्रार्थनामा बसिरहनु हो। अनि त्यहाँ सबैजना प्रार्थनामा भेला हुँदै बस्छ। समय बित पेन्टिकोसको, त्यो बेला पेन्टिकोसको के थियो? चाड थियो। अनि सबैजना प्रार्थनामा बस्दै जान्छ। समय बित्दै जान्छ, समय बित्दै जान्छ, समय बित्दै जान्छ। अनि त्यसपछि के हुन थाल्छ? बिस्तारै बिस्तारै त्यो भिड के हुन थाल्छ?
बढ्दै
पातलिँदो जान्छ, पतला पातलो हुँदै हुँदै जान्छ, बिस्तारै बिस्तारै जान्छ। कोहीलाई होइन, कोहीलाई सायद प्रार्थना गर्दा चाहिँ गाई गोरुको याद आयो होला, कतिलाई प्रार्थना गर्दा चाहिँ बुढीको याद आयो होला, कतिलाई प्रार्थना गर्दा चाहिँ छोराछोरीको याद आयो होला, कतिजना प्रार्थना गर्दा चाहिँ बोलाउन आयो होला। त्यस्तो गर्दा, त्यस्तो कुराहरूले गर्दा त्यो भिड के हुन थाल्यो त? 500जनाभन्दा बढी जुन बेला भेडा भएको थियो, बिस्तारै बिस्तारै त्यो भिड पातलो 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 कम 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 हुँदै गयो।
घट्दै गयो।
लास्टमा अन्तिमसम्म कतिजना बसे?
120।
120जना बसे। त्यो 120जना चाहिँ के गरिरहेका थिए त? पहिलो थेसलोनिकीको 5:17 भन्छ, के गरिरहेका थिए?
प्रार्थना प्रार्थना गरे।
प्रार्थना मात्र होइन, तर निरन्तर प्रार्थना गरिरहेका थिए। जबसम्म पवित्र परमेश्वरले ख्रिस्टले प्रतिज्ञा गर्नुभएको पवित्र आत्मा तबसम्म तिनीहरू के गरिरहेका थिए? निरन्तर प्रार्थनामा बसेको। अनि प्रचार गरे। कतिजना एकै दिनमा बत्तिसमा भए?
3000।
3000 भन्दा बढी। आमेन।
आमेन।
तर बीज के थियो? बिउ के थियो? प्रार्थना थियो। किन? तिनीहरू चाहिँ कतिजना गइसकेका थिए? 120जना। तर 120जना चाहिँ निरन्तर प्रार्थनामा थिए। अनि त्यो निरन्तर प्रार्थना कारणले गर्दा 120जना माथि पवित्र आत्मा आउनुभयो। आमेन। भनेपछि प्रार्थना, prayer is not enough, but continuously prayer is, होइन, निरन्तर प्रार्थना चाहिँ हाम्रो जीवनमा चाहिएको हुन्छ।
इम्पोर्टेन्ट।
इम्पोर्टेन्ट चाहिँ के रहेछ त? निरन्तर प्रार्थना। बिहानको प्रार्थना, दिउँसोको प्रार्थना, बेलुकाको प्रार्थना, फाइन, एकदम ठिक हो। तर निरन्तर प्रभुको प्रार्थना, प्रभुमा चाहिँ हामी भइरहनु छ, निरन्तर हामी चाहिँ प्रार्थना गरिरहनु आवश्यक छ। आमेन।
आमेन।
आमेन। अनि त्यही कारणले गर्दा पवित्र आत्माको आगमनले गर्दा त्यो बेला यति यति चमत्कारहरू भयो, होइन? चमत्कार भयो, लङ्गडो हिँडेन कि, मुर्दा बिउँतेन कि, भूतात्माहरूद्वारा मान्छेहरूले डेलिभर, त्यो मिराकलहरू त्यस ठाउँमा भयो। र त्यही मिराकल आज पनि हुन्छ। आमेन।
आमेन।
त्यही कारण त्यो मिनिस्ट्रीहरूलाई तपाईँले याद गर्नुहोस्, होइन? कति मिनिस्ट्री आज पनि त्यो प्रेरितको जस्तो त्यो छ कि शक्तिशाली कामहरू भइरहेको छ। कारण त्यो व्यक्ति, त्यो पास्टरहरूलाई, त्यो प्रेरितहरूलाई तपाईँले स्टडी गर्नुभयो भने नि, त्यो उहाँहरूको सबभन्दा ठुलो हतियार नै प्रार्थना भएको छ। जब म मेरो स्पिरिचुअल फादरलाई सुन्छु, उहाँले भन्नुहुन्थ्यो निरन्तर प्रार्थना के, निरन्तर प्रार्थना गर्नुहुन्थ्यो। कहिले 6 घन्टा प्रार्थना, कहिले फुल नाइट प्रार्थना, होइन? निरन्तर प्रार्थना। जब एउटा व्यक्ति निरन्तर प्रार्थनामा बस्छ, त्यो व्यक्तिले अभिषेकलाई प्राप्त गर्दछ। अभिषेकले हिलिङ ल्याउने हो, अभिषेकले चङ्गाइ ल्याउने हो, अभिषेकले डेलिभरेन्स ल्याउने हो। अभिषेक कस्तो व्यक्तिले प्राप्त गर्छ? जो निरन्तर प्रार्थनामा बस्दछ। आमेन।
आमेन।
अनि प्रेरितहरू पनि निरन्तर प्रार्थनामा बस्ने व्यक्तिहरू थिए, हो कि होइन? त्यही कारणले गर्दाखेरि प्रेरितहरूको सेवा कार्य चाहिँ तिनीहरूले कुन सेवा काममा एकदम इम्पोर्टेन्ट दिन्थे? खुवाउनु पियाउनु भन्दा पनि कुन सेवा काममा बढी इम्पोर्टेन्स दिन्थे तिनीहरूले? प्रार्थना र वचनको सेवा काममा उनीहरूले इम्पोर्टेन्स दिन्थे। आमेन।
आमेन।
प्रार्थना चाहिँ के रहेछ त? सबैभन्दा इम्पोर्टेन्ट हो। आमेन। आज हामी प्रार्थनालाई मात्रै हेरौँ है, हामी आज अलि यताउति नजाउँ। आमेन।
आमेन।
अब हामी प्रेरितलाई हेरौँ त। यो म छोटो छोटोसम्म भन्छु है। प्रेरितको पत्रुस र यूहन्ना हेर्नुहोस् है। पत्रुस र यूहन्ना, ल कसको ठुलो स्वरले पढिदिनु त? कसको ठुलो स्वर छ? आशिका ठुलो स्वर छ, पढ्दैन नि? देखिरहेको छ मजाले? ल पढिदेऊ।
अनि प्रार्थनाको समयमा अनुचित 3 बजे पत्रुस र यूहन्ना सँगै मन्दिरभित्र गए। अनि आमाकै गर्भदेखि
लङ्गडो।
लङ्गडो भएको कुनै एउटा मानिस बोकेर ल्याइयो, जसलाई तिनीहरूले दिनहुँ मन्दिरको सुन्दर सुन्दर भनिने ढोकामा त्यसले मन्दिरभित्र पस्नेहरूसँग भिख मागोस् भनेर राख्ने गर्थे। जसले पत्रुस र यूहन्नालाई मन्दिरभित्र पस्न लागेको देखेर भिख माग्यो।
आमेन। ल एकछिन है, म पढ्छु, सुन्नुहोस् है। अनि पत्रुसले यूहन्नासित त्यसमाथि टिट लगाएर हेर्दै भने, हामीतिर हेर। अनि तिनीहरूबाट केही कुरा पाउने आशा राख्दै त्यसले उनीहरूप्रति ध्यान दियो। तब पत्रुसले भने, चाँदी र सुन त मसँग छैन, तर मसँग जे छ त्यो म तिमीलाई दिन्छु। नासरतका येशू ख्रीष्टको नाममा उठ र हिँड। अनि त्यसका दाहिने हातमा समातेर तिनले त्यसलाई जुरुक्क उठाए। अनि तुरुन्तै त्यसका पाउहरू र गोलीगाँठाका हड्डीहरूमा बल पस्यो। अनि त्यो बुरुक्क उठेर उभियो र हिँड्यो। अनि हिँड्दै उफ्रँदै र परमेश्वरको प्रशंसा गर्दै उनीहरूसित मन्दिरभित्र पस्यो। अनि सबै मानिसहरूले त्यसलाई हिँड्दै र परमेश्वरको प्रशंसा गर्दै गरेको देखे। अनि मन्दिरको सुन्दर ढोकामा भिखको निम्ति बस्ने चाहिँ त्यही रहेछ भनी तिनीहरूले चिने। अनि त्यसका निम्ति जे भएको थियो त्यसले गर्दा तिनीहरूले अचम्म र ताजुब माने। अब हेर्नुहोस् है, पत्रुस र यूहन्ना जाउँ आज लङ्गडो निको पार्न जाउँ, जाउँ आज बिरामीलाई चङ्गाइ गर्न जाउँ, जाउँ आज दान दिन जाउँ भनेर हिँडिरहेका थिएन। तर तिनीहरू के गर्न हिँडिरहेका थिए? पहिले सुरुमा लेखेको छ, तिनीहरू प्रार्थना गर्नको निम्ति हिँडिरहेका थिए। प्रार्थनाको महत्त्व तिनीहरूलाई थाहा थियो। तिनीहरूले चाहेको भए जुन ठाउँमा उनीहरू बसिरहेका थिए त्यही ठाउँमा पनि उनीहरूले प्रार्थना गर्न सक्दैन थिए र?
सक्थे।
सकिन्थ्यो नि। तर तिनीहरूलाई प्रार्थनाको महत्त्व, जाउँ कुनै एकान्त ठाउँमा जाउँ, जहाँ हल्ला खल्ला हुँदैन, जहाँ मानिस एकान्त ठाउँ गएर प्रभुसँग समय बिताउँ। तिनीहरू त त्यो मनसाय बोकेर तिनीहरू प्रार्थना गर्नको निम्ति गए। तिनीहरू बसिरहेको ठाउँदेखि लिएर प्रार्थना गर्नको निमित्त गरेको थियो। अब त्यो समयमा अहिलेको जस्तो गाडी बाइकहरू त थिएन, होइन र? अहिले पो उता 5-10 किलोमिटर जति छ, जुनमा प्रार्थना गर्न जाउँ भने नि बाइक स्वाटले स्टार्ट गर्यो, 10 मिनटमा 10 किलोमिटर पुगिन्छ, त्यस्तो ताल पऱ्यो, होइन? अब त्यो समयमा त न गाडी न बाइक, अब रथहरू घोडाहरू हुन्थ्यो, सायद पत्रुसहरूसँग त्यति पैसा पनि हुँदैन थियो होला, रथहरू घोडाहरू रेन्ट गरेर जानुको निमित्त हिँड्नको नि हिँडेर तिनीहरू प्रार्थना गर्नको निमित्त गरेको थियो। प्रार्थनाको महत्त्व तिनीहरूलाई थाहा थियो। अनि हेर्नुहोस् त, प्रार्थना गर्न जाँदै थिए, प्रार्थना गर्नुभन्दा अगाडि नै प्रभुले आश्चर्य कर्म काम गरिदिनु भयो। के भयो? जन्मैदेखिको लङ्गडो, आमाको गर्भदेखि भनेको छ। जवान भएर खुट्टा भाँचेर लङ्गडो भएको व्यक्ति पनि होइन, गर्भदेखि कहिल्यै नहिँडेको लङ्गडो हो। जब पत्रुसले प्रार्थना गरे के भयो? हिँड्न थाल्यो। आमेन। तर मिराकल हुनुभन्दा अगाडि त्यहाँ के काम भएको छ? तिनीहरू प्रार्थना गर्नको निमित्त गइरहेका थिए। आमेन।
आमेन।
प्रार्थनाको महत्त्व। आमेन। हामीलाई।
चुनौती छ हामी विश्वासीहरू सबैलाई, हामीले जीवनमा कतिको प्रार्थनाको महत्त्व हामीले दिएका छौँ? How much do we pray? ख्रिस्टले त अझ यस्तो भनिदिनु भयो होइन, सुन्दा अलिकति गाह्रो पनि लाग्छ। के तिमी मसँग एक घन्टा पनि प्रार्थना गर्न सकेनौ? ख्रिस्ट आउनुहुन्थ्यो, प्रार्थना गर्नुहुन्थ्यो, पत्रुस निदाइरहेको देख्थ्यो। पत्रुस तिमी निदाइरहेका छौ, प्रार्थना गर र परीक्षामा नपर। फेरि ख्रिस्ट जानुहुन्थ्यो, फेरि फर्केर त प्रार्थनामा फेरि पत्रुस चाहिँ निदाइरहेको थियो। के तिमी मसँग एक घन्टा पनि जागरण गर्न सकेनौ? एक घन्टा प्रार्थना त वचनले के भन्छ, एक घन्टा प्रार्थना त परीक्षामा नपर्नको निमित्त हो भनेपछि जीवनैको निम्ति त कति प्रार्थना चाहिन्छ होला? आमेन।
आमेन।
प्रार्थनाको महत्त्व। आमेन।
आमेन।
पत्रुस र यूहन्ना प्रार्थना गर्न गइरहेको थिए, लङ्गडो आश्चर्य कर्म काम त्यहाँ हिलिङ प्रभुले गरेको थियो। आमेन।
आमेन।
अब प्रेरितलाई हामी हेरौँ। यो कथा हामी सबैलाई थाहा छ, यो स्टोरी हामी सबैले सुनेका छौँ, प्रेरित 16:16। अनि यस्तो भयो, जब हामी प्रार्थना गर्न गइरहेका थियौँ तब जोखना हेर्ने आत्मालाई कुनै एउटा केटीले हामीलाई भेटी, जसले जोखना हेरेर आफ्ना मालिकहरूका लागि धेरै कमाई ल्याउने गर्थे। यो स्टोरी हामी सबैलाई थाहा छ। पावल र सिलास के गर्न जाँदै थिए? यहाँ पनि पत्रुस र यूहन्ना जस्तै प्रार्थना गर्न जाँदै थिए। अब प्रार्थना भयो, म स्टोरी सर्टमा भनिदिन्छु है। अब प्रार्थना गर्न जाँदै गर्दाखेरि एउटा भविष्य हेरिदिने दुष्ट आत्मा भएको केटी त्यहाँ आउँछ, जसले चाहिँ आफ्नो मालिकहरूको निम्ति के गर्थ्यो, पैसा कमाएर दिने काम गर्थ्यो। अरू व्यक्तिहरूलाई बोलाउँथ्यो, त्यसको हात हेर्थ्यो, दुष्ट आत्माले के गर्थ्यो, भविष्यहरू भनिदिन्थ्यो अलिअलि होइन। अनि त्यो कमाएको पैसा चाहिँ उसले मालिकलाई लगेर दिन्थ्यो। अनि मालिकहरूको चाहिँ बेस्ट बिजनेस चाहिँ के भइरहेको थियो, त्यो केटीद्वारा भइरहेको थियो। अब त्यसपछि त्यो केटीले के गर्छ त, पत्रुसले पावल र सिलासको पछि पछि लाग्छ। अनि के भन्दै उफ्रिन्छ, यिनीहरू सर्वोच्च परमेश्वरका व्यक्तिहरू हुन्, यिनीहरूले चाहिँ धार्मिकताको मार्ग सिकाउँछ, यिनीहरूले चाहिँ मुक्तिको मार्ग सिकाउँछ भनेर भन्दै हिँड्छ। एकचोटि मात्र होइन, दुईचोटि मात्र होइन, निरन्तर भन्दै गर्छ। अनि पावललाई के लाग्छ, झिझो लाग्छ, पावललाई झ्याउ लाग्छ। अनि पावलले के गर्छ, येशूको नाममा त हटिजा भन्छ, ठाउँको ठाउँ त्यो दुष्ट आत्मा के हुन्छ, निक्लेर जान्छ। अब दुष्ट आत्मा निक्लेपछि त्यो केटी के हुन्छ, पूर्ण रूपमा चङ्गाइ हुन्छ, निको हुन्छ। पहिला पो दुष्ट आत्माको शक्तिले त्यो केटीले भविष्य हेर्ने काम गर्थ्यो। अब दुष्ट आत्मा नै छैन, कहाँबाट भविष्य हेर्ने भनेपछि के भयो त त्यहाँ उसको मालिकको बिजनेस के भयो, डामाडोल भयो। अब मालिकले यो कुरो थाहा पायो, मालिकलाई रिस उठ्यो। त्यसपछि मालिकले के गर्यो, पत्रुस र के अरे पावल र सिलासलाई समात्यो। समातेर ल्याएर के गर्छ, जेलमा पसिदिन्छ हो। जेलमा अब जेलको समय पनि पत्रुस र पावल र सिलासले के गरिरहेको हुन्छ, जब तपाईँ प्रेरित 16:25 24-25 हेर्नु भने त्यहाँ के लेखिएको छ त, तिनीहरू जेलमा पनि आराधना गरिरहेको हुन्छ, जेलमा पनि तिनीहरू के गरिरहेको हुन्छ, प्रार्थना गरिरहेको हुन्छ। आमेन। जब तिनीहरू जेलमा पनि प्रार्थना र आराधना गरिरहेको हुन्छ, के हुन्छ, जेलको जगहरू हल्लिन्छ, त्यो ठाउँमा के जान्छ, भूकम्प जान्छ।
आमेन। भूकम्प।
अनि भूकम्प गइसकेपछि के हुँदछ, त्यस ठाउँमा फेरि भूकम्प गइसकेपछि त्यहाँको ढोकाहरू, जेलको ढोकाहरू उग्रिन्छ। अनि कप्तान होइन, कप्तानले के गर्छ, ओहो सबै कैदीहरू त भाग्यो होला भनेर उसको मनसाय के हुन्छ, अब म पनि सुसाइड गर्छु हो। किनभने कैदीहरू भागेपछि त उसलाई के गर्छ त, मृत्युदण्ड हुन्छ त्यहाँको शासकहरूबाट, किन उसले त आफ्नो जब राम्ररी गरेन। त्यही मनसाय लिएर सिपाहीले चाहिँ के सोचेको हुन्छ त्यो कप्तानले, अब हेर्छु म पनि सुसाइड गर्छु भनेर ऊ चाहिँ हङसाङ पङसाङ लाइट लिएर आगो लिएर हङसाङ पङसाङ गर्दै आउँछ। अनि पावलले के भन्छ, तपाईँ आफूले आफूलाई हानि नगर्नुहोस्, हामी कोही पनि कतै पनि भागेका छैनौँ, हामी यहीँ छौँ। अनि जब कप्तानले त्यो कुरा सुन्छ, पावलको अगाडि घुट्टो पर्छ, घुँडा टेक्छ। अनि के भन्छ पावलले, ए के अरे कप्तानले के भन्छ, उद्धार पाउनलाई मैले के गर्नुपर्छ?
मुक्ति पाउनलाई के गर्नुपर्छ?
अनि प्रेरित 16:31 के भन्छ, पावलले के भन्नुहुन्छ त्यसमा, उद्धार पाउनु निम्ति ख्रीष्ट येशूलाई ग्रहण गर्नुहोस्।
तपाईँ केवल येशूमात्र विश्वास गर्नुहोस्।
जब तपाईँले उहाँलाई ग्रहण गर्नुहुन्छ, तपाईँ र तपाईँको घरमा बाँचिनेछ। अनि त्यसै रात के हुन्छ, कप्तानले मात्र विश्वास गर्छ, कप्तान मात्र बाँच्छ, तर कप्तानको पुरै घराना बाँच्दछ।
त्यो कप्तान र उसको परिवार।
आमेन।
आमेन।
सुरुवात कहाँ भयो त?
जस।
त्यो जेलमा हुनुभन्दा अगाडि, जेल भूकम्प आउनुभन्दा अगाडि, कप्तान उनीहरूको अगाडि देखा पर्नुभन्दा अगाडि सुरुवात कहाँ भएको थियो? पावल र सिलास पनि पत्रुस र यूहन्ना जस्तो प्रार्थना गर्न गइरहेका थिए। हेर्नुहोस् त, प्रार्थना गर्न गइरहेका थिए, त्यहाँ ठुलो काम भयो। ठुलो काम के भयो? पहिलो सुरुमा लङ्गडो हिँड्यो। प्रार्थना गइरहेको थिए, ठुलो काम के भयो? कप्तान र कप्तानको सारा परिवारले के गर्यो? ख्रीष्टमाथि विश्वास गर्यो।
आमेन।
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 प्रार्थनाको महत्त्व तिनीहरूले चाहे, हे प्रभु त के चर्चै जानुपर्छ र, प्रभुले त मेरो घरै बसेर नि प्रार्थना सुनिहाल्छ नि, के प्रार्थना गर्ने निम्ति एकान्त ठाउँमा जानुपर्छ र, बरु रुमबाट सबैलाई भगाइदियो, एक्लै बसौँ न भने जस्तो भनेन। तर प्रार्थना गर्ने उनीहरू जाँदै थिए। आमेन।
आमेन।
प्रार्थनाको महत्त्व कति छ? प्रार्थनाको महत्त्व हाम्रो जीवनमा, तपाईँको जीवनमा।
कतिको हामीले प्रार्थनालाई महत्त्व दिएका छौँ? आमेन, आमेन। अझै हामी अर्को वचन हेरौँ। हेर्नुहोस् त, याकुब 5:17-18। एलिया पनि हामी जस्तै दुःख सुख भोग्ने मानिस थिए। अनि उनले पानी नपरोस् भनी यत्नसित प्रार्थना गरेर 3 वर्ष 6 महिनासम्म पृथ्वीमा पानी परेन। अनि उनले फेरि प्रार्थना गरे, तब आकाशले वर्षा दिएर पृथ्वीले आफ्नो फल फलायो। आमेन। हेर्नुहोस् त, एलिया पनि वचनले स्पष्ट भन्छ, एलिया पनि स्वर्गबाट सिधै प्रभुले फालिदिएको स्वर्गदूत होइन। एलिया पनि होइन के अरे अविनाशी वीर्यबाट जन्मेको व्यक्ति होइन, जसरी होइन याकुब के अरे बिर्सेँ मैले कहाँ भन्छ। सुन्नुहोस् त, एलिया चाहिँ स्वर्गदूत थिएन हो। एलिया पनि हामी जस्तै दुःख सुख भोग्ने मानिस थियो। तर एलियाले प्रार्थना गरे, आकाश बन्द भयो। एलियाले प्रार्थना गरे, फेरि पनि आकाश खुल्यो। आमेन। के द्वारा? प्रार्थना द्वारा। आमेन।
आमेन।
एलिया कस्ता व्यक्ति जो निरन्तर प्रभुको उपस्थितिमा, तिशबी एलिया भन्छ होइन, के भन्छ? तिशबी एलिया भन्छ। तिशबी एलिया जो परमेश्वरको सामुन्ने निरन्तर उभिरहन्छ, जो परमेश्वरको सामुन्ने निरन्तर प्रार्थना गर्छ, त्यो व्यक्तिले जब प्रार्थना गरे परमेश्वरले आकाश बन्द गरिदिनु। त्यो व्यक्तिले जब प्रार्थना गरे प्रभुले फेरि पनि आकाश खोलिदिनु भयो। आमेन।
आमेन।
हेर्नुहोस् त, प्रार्थनाले के कुरा असम्भव, के कुरा सम्भव छैन र प्रार्थनामा सबै कुरा सम्भव। त्यही कारण मर्कुस 10:27 के भन्छ, मानिसहरूको निम्ति सबै कुरा असम्भव होला, तर प्रभुको निम्ति त सबै कुरा सम्भव छ।
हुन्छ।
तर कुन बेला सम्भव छ? जब तिमी प्रार्थनामा बसेर प्रभुलाई सबै कुरा भन्छौ, जब तिमी प्रार्थनामा बसेर प्रभुलाई माग्छौ, जब तिमी प्रार्थनामा बसेर बस्छौ, तब सबै कुरा के छ? सम्भव छ। आमेन।
आमेन।
प्रार्थनाले छुटकारा ल्याउँछ होइन। हिजकिया कति डराएको थियो होइन, सनहेरिब यस्तो होइन, जसले सबै राज्यलाई जित्दै, सबै राजाहरूलाई मार्दै, सबै ध्वस्त मस्त पार्दै आफ्नो बसमा पर्दै आइरहेका थिए हो सनहेरिब, राजा सनहेरिब। अब हिजकिया यहुदाको त्यहाँ हिजकियाको आइपुगिसक्यो, हिजकियाको राज्यसम्म आइपुगिसक्यो हो। हिजकियालाई टेन्सन भइसक्यो। अब सनहेरिब मान्दैन। अब हिजकियाले परमेश्वरको मन्दिरबाट त्यो पूजाहरू के अरे त्यो थालहरू लिएर के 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 सामानहरू पनि दिइसक्यो त्यो सनहेरिबलाई, त्यही पनि सनहेरिब मान्दैन। हिजकियालाई के हुन्छ? टेन्सन हुन्छ, के गर्ने हो। अनि सनहेरिबले जुन धम्कीको पत्र दिया हुन्छ, त्यो पत्र लिन्छ, के गर्छ? प्रभुको वेदीमा जान्छ। उसले प्रभुको भवनमा टक्क लगाएर राख्छ, घुँडा टेक्छ, के गर्छ? प्रार्थना गर्छ। प्रभुले के गर्नुहुन्छ भने प्रार्थना सुन्नुहुन्छ हिजकियाको। अनि एलियाद्वारा के गर्नुहुन्छ? खबर पठाउनुहुन्छ, जा हिजकियालाई भन् मैले त्यसको प्रार्थना सुनेको छु, चिन्ता नगर, त्यो सनहेरिब आउँछ तर त्यसले यहाँ खुट्टा टेक्न पाउने छैन, चिन्ता नगर, तरवारै बिना त्यो मारिनेछ हो। अनि के गर्छ प्रभुले? रातिको समय प्रभुले स्वर्गदूत पठाइदिन्छ। अनि एउटा स्वर्गदूतले कतिजना मारिदिन्छ? सनहेरिबको पुरा सेनै 1,85,000 जनालाई रातारात के गरिदिन्छ? मारिदिन्छ होइन। तर सुरुवात के भयो? हिजकियाले के गरे? प्रभुलाई प्रार्थना।
आमेन।
आमेन, आमेन।
आमेन।
प्रार्थना गरे। किन? किनकि प्रार्थनाद्वारा नै सबै कुरा के छ? सम्भव छ। आमेन। प्रार्थनाद्वारा सबै कुरा सम्भव छ। प्रार्थनामा नै शक्ति र सामर्थ्य छ। किन? प्रार्थनामा हामी के गर्छौँ? किन प्रार्थनामा शक्ति र सामर्थ्य छ भन्नुहोस् त मलाई। प्रार्थना सबैले गर्छ, विश्वास सबैले गर्छ, तर शक्ति सामर्थ्य केमा मात्र छ? ख्रिस्ट येशूमा मात्र। हामी प्रार्थनामा बसेर कसको नाउँ घोषणा गर्छौँ? येशूको नाउँ हामी घोषणा गर्छौँ। येशूको नाउँले छुटकारा ल्याउने हो, येशूको नाउँले चङ्गाइ ल्याउने हो, येशूको नाउँले छुटकारा सबै कुराहरू गर्ने हो। आमेन। त्यही कारण हाम्रो प्रार्थनामा शक्ति छ। किन? किनकि हाम्रो प्रार्थनामा जे नि छ येशू हो। आमेन, आमेन। जब हामी बिरामीलाई प्रार्थना त येशूको नाममा त चङ्गाइ भइजा, के हुन्छ? बिरामी चङ्गा हुन्छ। भूतात्मा लागेको व्यक्तिहरू येशूको नाममा म तँलाई हकार्दछु, के हुन्छ? दुष्ट आत्मा छोडेर जान्छ। किन? येशूको नाममा। आमेन, आमेन। अनि एउटा विश्वासीको सामर्थ्य भनेको के हो? प्रार्थना। प्रार्थना नै भएन भने के अरे शैतान हाँस्छ। प्रार्थना भएन भने त एउटा विश्वासी देखेर प्रार्थना नगर्ने विश्वासी देखेर शैतान त हाँस्छ। जब कि वचनले के भन्छ? एउटा विश्वासीको अगाडि शैतान त के भन्छ? 25 कोस टाढा भाग्छ एउटा सच्चा विश्वासीसँग। तर असच्चा विश्वासीसँग चाहिँ शैतान चाहिँ नजिकै भइरहन्छ। किन? त्यो विश्वासीको प्रार्थनै छैन। त्यही कारण तपाईँ र मलाई पनि चुनौती छ आज। तपाईँहरूमा how much do we pray? होइन, कति प्रार्थना गर्छौँ? के कोही छ 1 घन्टा निरन्तर प्रार्थना गर्ने?
उम्,
छैन, होइन? अब अब तपाईँको जीवनमा समस्या म सोध्नु भने तपाईँले मेरो जीवनमा यो समस्या छ, यो समस्या, यो समस्या, मलाई यस्तो भइरहेको छ, म यस्तो कुरा भएर म यो गर्नु खोजिरहेको छु, भइरहेको छैन भन्नुहुन्छ। कारण के हो? Lack of prayer. त्यही कारण तपाईँले र मैले कतिको प्रार्थनालाई महत्त्व दिएका छौँ, यो इम्पोर्टेन्ट छ। हामी तपाईँले मेरो पहिलो प्राथमिकता जहिले पनि को हुनुपर्छ?
येशू ख्रीष्ट।
परमेश्वर हुनुपर्दछ। आमेन। त्यही कारण प्रार्थना गर्नु, प्रार्थना चाहिँ एकदम इम्पोर्टेन्ट हो। हामी हेरौँ न, ख्रिस्टलाई हेरौँ, 100% परमेश्वर भएर पनि उहाँ क्रुसमा चढ्नुभन्दा अगाडि पनि उहाँले सारा रात उहाँले के को बगैँचा अरे त्यो?
गेत्सेमनी।
गेत्सेमनीको बगैँचामा सारा रात उहाँले प्रार्थना गर्नुभयो। यदि उहाँले प्रार्थना नगर्नु भएको भए उहाँ पनि त्यो कलवरी क्रुसमा उहाँले हार मान्नुहुन्थ्यो। हार किन मान्नुहुन्थ्यो? किनकि उहाँ 100% परमेश्वर मात्र हुनुहुन्न थियो, उहाँ 100% हामी जस्तै मानिस पनि हुनुहुन्थ्यो। आमेन। त्यही कारण उहाँले क्रुसमा चढ्नुभन्दा अगाडि हार मान्नुहुन्थ्यो होला, तर रातभरि प्रार्थनामा बसेर उहाँले त्यो सामर्थ्य प्राप्त गर्नुभयो। उहाँ क्रुसको अन्तिमसम्म पनि उहाँ के हुनुभयो? आज्ञाकारी हुनुभयो। कारण के थियो? रातभरिको प्रार्थना। आमेन। कति उदाहरण दिउँ प्रार्थनाको। जब एसाबलाई, याकुबलाई एसाबले मार्न आइरहेको थियो, याकुबले के गर्छ? आफ्नो बालबच्चा बुढीदेखि लिएर आफ्नो त्यो कति कुराहरू चाहिँ अगाडि नै पठाइदिन्छ। याकुब के गर्छ? रातभरि प्रार्थनामा बस्छ, स्वर्गदूतसँग लडाइँ गर्छ। भोलिपल्टको दिन परमेश्वरले के गर्नुहुन्छ? जब याकुब स्वर्गदूतसँग विजय हुन्छ, भोलिपल्ट परमेश्वरले के गर्नुहुन्छ? एसाबको मन बदलिदिनुहुन्छ। अनि एसाबले के छोडिदिन्छ? याकुबलाई मार्ने प्रयत्न छोडिदिन्छ। जब एसाब र याकुब अगाडि हुन्छ, याकुब एकदम डराएको हुन्छ, ला अब मेरो बच्चाको बालबच्चा पनि मारिदिन्छ होला, मेरो बुढीहरूलाई पनि कैद गर्छ होला, अनि त्यसपछि के के गर्छ होला, मेरो सबै लिन्छ होला, ऊ त त्यो डर थियो। तर जब ऊ रातभरि स्वर्गदूतसँग लड्यो, जब उसले प्रार्थना स्वर्गदूतसँग विजय भयो, जब परमेश्वरले एसाबको मानस यो बदलिदिनु भयो, सोच बदलिदिनु भयो, जब एसाब र याकुब अगाडि हुन्छ, एसाबले के गर्छ? याकुबलाई अँगाल्न थाल्छ। जब कि एसाब त पहिल्यैदेखि याकुबलाई मार्छु भनेर हिँडिरहेको सोच थियो, त्यसलाई म जहाँ भेटेँ त्यहीँ मार्छु भन्ने सोच एसाबको थियो। तर याकुबले के गरे? रातभरि प्रार्थना गरेको छ, रातभरि स्वर्गदूतसँग लडेको छ। बिहानी पख के भयो? एसाबले पनि अँगाल्छ। अझै कसको उदाहरण दिनु? शिक्षाले भन्छ नि होइन, आत्मिक हात हतियार भन्छ नि, होइन, चाहिँ सबैभन्दा ठुलो शक्तिशाली हतियार हो। अनि यो चाहिँ तपाईँहरू मेरो जीवनमा हुनुपर्दछ।